सम्माननीय सभामुख महोदय, यो नीति तथा कार्यक्रममाथिको छलफलको क्रममा मैले स्पष्ट पारिसकेपछि खास समस्या केही कतै रहेनछ भन्ने कुरा मान्यज्यूहरूका प्रश्नबाट देखिन आयो। खालि भाषिक समस्या जस्तो लाग्यो। तराईतिर स्पष्टलाई अस्पष्टै भन्छ, अस्पष्टलाई अस्पष्ट भन्छ, त्यही समस्या हो कि जस्तो मात्रै देखियो। यो तराईतिरको भाषामा भन्ने हो भने अस्पष्ट नै छ, अरू भाषामा भन्ने हो भने यता पहाडतिर बोलिनेमा भन्ने हो भने स्पष्टै छ। म के आग्रह गरौँ भने महिला हिंसाको कुरो मान्यहरूले उठाउनुभयो, मैले त्यस सम्बन्धमा थपेर भन्न नपर्ने गरी भनेको छु, अघि नै थपेर भन्नु नपर्ने गरी भनेको छु। र महिला हिंसाप्रति सरकार उदासीन छैन, अत्यन्तै चनाखो छ र हुन नदिन रोक्न कठोर छ र कठोर कदम चाल्छ, त्यो मैले भनिसकेको छु। मूल्यवृद्धि के के आइटममा मूल्यवृद्धि भएको कुरा भन्नुभयो। उहिले म अलिक सानो हुँदाखेरि 50 पैसा माना घिउ थियो, 90 रुपियाँ तोला सुन थियो। अब अहिले त्यो भाउ त धेरै बढिसक्यो सभामुख महोदय। अब अहिले यो 3 महिनाको कुरो चाहिँ हिसाब गर्नुभएछ साथीहरूले। कहिले कहिले कस्तो भइदिन्छ भने बाटोमा पहिरो जाँदाखेरि टमाटरको भाउ बढ्छ, कथम कदाचित पहिरो गयो भने अनि सरकारले भाउ बढायो भनेर हान्ने ठाउँ भेटियो भने जस्तो। यो त्यति अर्थपूर्ण जस्तो मलाई लाग्दैन। एउटा स्वाभाविक प्रक्रिया हुन्छ, एउटा कृत्रिम ढङ्गले अभाव खडा गर्ने, कृत्रिम ढङ्गले भाउ बढाउने, कृत्रिम ढङ्गले नाफाखोरीका लागि जमाखोरी, नाफाखोरी, कृत्रिम अभाव खडा गर्ने जस्ता कुराहरू र अवसरको फाइदा, विभिन्न अवसरको फाइदा लिएर अतिरिक्त मूल्य लिने अस्वाभाविक र अनुचित अन्यायपूर्ण ढङ्गको मूल्यवृद्धि हुने गर्छ। यो कुराहरू मान्यजीहरूले बुझ्नु भएको छ भन्ने मलाई लाग्छ। मूल्यवृद्धि स्वाभाविक प्रक्रिया पनि हो, तर यसलाई अनुचित ढङ्गले, अनुचित मात्रामा, शोषणकारी ढङ्गले र केही मानिसहरूले लाभ लिने ढङ्गले यो कृत्रिम अभाव खडा गर्ने वा अनुचित मूल्यवृद्धि, यसतर्फ सरकारले ध्यान दिन्छ। म आश्वस्त पार्न चाहन्छु मान्यजीहरूलाई। मन्त्रीज्यूहरूको सम्पत्ति विवरणको कुरा पनि उठाउनु भएको छ। मैले त्यति अखबारहरू पढ्न भ्याएको छैन। मन्त्री हुने बित्तिकै सम्पत्ति बढेको भन्ने कुरा त्यो सत्य होइन। अगाडि पहिलेदेखिको सम्पत्ति हो कि पछि ब्याङ्कमा कहिले राखेको भन्ने कुरा त ब्याङ्क अकाउन्टबाट देखिन्छ। त्यसकारण यसमा म धेरै जान चाहन्न। मान्यजीहरूले प्रश्न उठाउनु स्वाभाविक हुन्छ, यदि प्रश्न उठाउन लायक स्थान छ भने।
एउटा प्रश्न उठाउनु भएको छ, धर्मनिरपेक्षता। धर्मनिरपेक्षता हाम्रो वार्षिक कार्यक्रमभित्र पर्छ र? यो त हाम्रो संविधानले व्यवस्था गरिसकेका कुरालाई अनि वार्षिक कार्यक्रममा धर्मनिरपेक्षता किन राखिनस् भनेर अलि मिलेन कि? यो वार्षिक कार्यक्रममा राखिएन, यो हाम्रो योजनाभित्र पनि पर्दैन। 1 वर्षीय, 3 वर्षीय, पञ्चवर्षीय, 10 वर्षीय योजनामा पनि पर्दैन, नीति पनि छैन र यसमा चाहिँ नि छुट्टै शीर्षकमा बजेट पनि छुट्याउनु पर्ने आवश्यकता लाग्दैन। यसकारण कतिपय कुराहरूमा मैले यसो भनेको के हो भने यो कतिपय कुरामा हामी सेन्टिमेन्टल हुन खोज्छौँ क्या, सेन्टिमेन्टल हुनुपर्ने आवश्यकता छैन। यो त हामीले त बाकसमा हालेर बन्द गरेर साँचो लगाइसकेका कुरालाई अब फेरि के भने वार्षिक कार्यक्रममा यो अहिले पेश गरेको त वार्षिक नीति तथा कार्यक्रम 75-76 को हो मान्यज्यूहरू। त्यसकारण यहाँ गणतन्त्र वार्षिक कार्यक्रममा राख्ने, धर्मनिरपेक्षता, लोकतन्त्रलाई वार्षिक कार्यक्रममा राख्ने, यो त हाम्रो स्थायी कुरा हो, आधारभूत कुरा हो। यो पहिले पनि कतिवटा कुराहरू चाहिँ अलिक उठेका थिए छलफलका क्रममा। यो संसद भवन बनाउने कुरा किन आएन भन्ने जस्तो कुरा पहिले पनि उठेको थियो। संसद भवन बनाउने कुरा त्यो एक ढङ्गले अगाडि बढिसकेको छ, त्यसको नक्सा डिजाइन सब भइराखेको छ। त्यो मैले प्रधानमन्त्री भएकै दिन घोषणा गरेँ र त्यसबाट मन्त्री परिषदले त्यसै दिन पास पनि गर्यो र त्यो अगाडि पनि बढिसक्यो। सबै एयरपोर्टमा इन्जेक्सन पुगेन भन्ने कुरा पनि मान्यजीले राख्नुभयो। कैलालीको चाहिँ राति पनि उडाउन सक्ने गरी बत्ती सत्ती जडान गरेर बनिसक्यो सदरमुकाम। यता टिकापुरको चाहिँ अलिकति त्यही जिल्लामा छ, त्यो हेर्न पर्छ, चल्छ कि कतिको चल्छ भनेर हेर्न पनि पर्छ। सबै एकै फेरि कैलालीकै उहीँको उहीँ चाहिँ दुईटा दुईटालाई स्याहार सम्भार गर्ने, अन्त चाहिँ फेरि एकातिर इन्जेक्सन अन्त ट्याब्लेट नपुग्ने नहोस् भनेर, त्यसकारण त्यहाँनिर ध्यान नपुग्या होला। अछामको पनि एउटा एयरपोर्टको कुरा गर्नुभयो। अछामको मैले अघि एउटा एयरपोर्ट त बौराइसकिएको कुरा उल्लेख गरिसकेँ। बाढी पहिरो आदिको कुरा उठाउनु भएको छ। सरकार यस्ता कुराहरूमा संवेदनशील छ। हाम्रो भूगोल, हाम्रो प्रकृति आदि कुराहरूले हामीलाई परिआइरहन्छ यस्तो प्राकृतिक विपत्तिहरू, प्रकोपहरू, जसका निम्ति हामीले कोष खडा गर्नेदेखि लिएर हाम्रा निकायहरूलाई चुस्त दुरुस्त राख्नेदेखि लिएर गेट सेट पोजिसनमा हामीले राखेका छौँ। कहीँ पनि केही पर्ने बित्तिकै यो दौडमा प्राय भन्ने गर्छ नि, ready on march get set go भनिसक्दा कुद्ने, हामीले गेट सेट पोजिसनमा राखेका छौँ आफ्नो ल्यागत अनुसार। र यस्ता कुराहरूप्रति सरकार बेखबर वा बेवास्ता त्यस्तोमा होइन, तयार हालतमा छ आफ्नो अवस्था अनुसार। संवैधानिक अङ्गहरूको गठनको बारेमा कुरा उठाउनु भएको छ, हामीलाई थाहा छ, हामी छलफल गरिरहेका छौँ। सुनवाई समितिहरू चाहिन्छ संवैधानिक अङ्गहरूको गठनका लागि, त्यो चाहिँ हामी नियमावली तयार गर्दैछौँ। म मान्यज्यूहरूलाई सहमतिका साथ शीघ्र यसमा सहमतिका बिन्दुमा पुगेर यो नियमावली छिटै पास गर्न सहयोगी भूमिकाका लागि आग्रह गर्न चाहन्छु। जनता आवासको काम सन्तोषजनक छैन, यो सत्य हो। यसमा हामीले तरिका परिवर्तन गरेका छौँ। अब जुन चालु अहिले भइरहेका छन्, जसरी गरिराखेका छौँ, त्यो चालु भइसकेका घरहरूलाई त्यसै गरी बनाउने, टुङ्ग्याउने, नत्र अब बस्तीको रूपमा रिलोकेट गर्ने, ठाउँ निर्धारण गर्ने, बस्ती बसाउने, त्यसो गर्दा देखिने पनि हुन्छ र काम पनि हुन्छ।
नत्र भने एक ठाउँ केही इँटा भनौँ, एक ठाउँ के भनौँ, एक ठाउँ कसो भनौँ, त्यो वास्तवमा सरकारले गरेको काम कसैले वैयक्तिक तवरमा गरेको जतिको पनि नदेखिनु यो शोभनीय होइन।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कसैले गेट आउट भन्दैमा आफूले पार्टीको नेतृत्व नछोड्ने स्पष्ट पार्नु भएको छ। सभापति देउवाले पार्टीलाई एकताबद्ध बनाएर लैजाने दायित्वप्रति आफू सचेत रहेको पनि स्पष्ट पार्नुभयो। पार्टी निकट नेपाल प्रेस युनियनको स्थापना दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले 3 वर्षपछि पार्टीको महाधिवेशन हुने र त्यसमा पनि आफूले नेतृत्वका लागि प्रतिस्पर्धा गर्ने दावी समेत गर्नुभयो। सभापति देउवाले महाधिवेशनबाट निर्वाचित सभापतिलाई गेट आउट भन्ने अधिकार कसैलाई नरहेको तर्क पनि गर्नुभयो। उहाँले दुई ठूला कम्युनिस्ट पार्टी मिलेका कारण पार्टीले निर्वाचनमा हार बेहोर्नु परेको पनि दोहोर्याउनुभयो। सभापति देउवाले निर्वाचनको हारबाट नातिन पनि पार्टीका नेता कार्यकर्तालाई पुनः आह्वान गर्नुभयो। उहाँले आगामी निर्वाचनमा पार्टीलाई पुरानै अवस्थामा फर्काउने प्रतिबद्धता दोहोर्याउँदै पार्टीका नेता कार्यकर्तालाई एकताबद्ध भएर अघि बढ्न पनि सचेत गराउनुभयो।
पार्टी सभापति हुँ, मेरो इच्छा नै पार्टीलाई एक गराउने हुन्छ, मेरो स्वार्थै त्यही हो। पार्टी सभापतिको स्वार्थै के हुन्छ, पार्टीलाई एक गराउने कुरा हो। तर गेट आउट भन्दैमा गेट आउट भन्नु चाहिँ छैन, कुरा चाहिँ सत्य कुरा हो। त्यस कारण चाहिँ 3 वर्षपछि अधिवेशन हुन्छ, अधिवेशनमा चाहिँ निष्पक्ष कसरी गराउने कुरा हो, त्यसरी चाहिँ अब हुन सक्दैन। हिजो पनि भएन, अहिले पनि हुँदैन। अब चुनावमा जित हार भयो हुन्छ, हार हो, दुई पार्टी मिलेकै हो। पहिले दुई पार्टी नमिल्दाखेरि हामी दुईपल्ट हारेका थियौँ, हामी धेरैपल्ट हारेका छौँ चुनाव। दुई पार्टी नमिल्दाखेरि हामी हारेका छौँ, अहिले दुई पार्टी मिलेका थिए। त्यस्तो किसिमको अवस्थामा हामी लड्नु पऱ्यो। तर मेरो एउटा कर्तव्य के थियो भने यो संविधानको कार्यान्वयन महत्त्वपूर्ण थियो। संविधानको कार्यान्वयन नभएको भए आज के हुन्थ्यो? यो संविधान बन्यो, यसको कार्यान्वयन भनेको चुनाव नै हो। चुनाव गराउन मेरो बाध्यता थियो, संविधान कार्यान्वयनको लागि आवश्यकता थियो। र संविधान बनेको छ, कार्यान्वयन भएको छ। अहिले हारेर भोलि जित्न तयारी गरौँ, 5 वर्ष के होला, अहिलेदेखि लागू हामीहरू। त्यस कारण चाहिँ नि हाम्रो पार्टीका ठुला ठुला नेताहरू हारे नि, म पनि बल्ल बल्ल मान्छे हो कुरा गर्नुहुन्छ भने हो। त्यस कारण चाहिँ नि धेरै साथीहरू हामीलाई हारेका छन्। त्यस कारण चाहिँ नि जितार हुन्छ नि, हार्दैमा आत्तिने कुरा छैन। फेरि हामी पार्टी एक भएर लागौँ, लडौँ, भोलि चाहिँ हामी पार्टीलाई फेरि पुरानो ठाउँमा थियो त्योभन्दा अगाडि ठाउँमा ल्याएर हामी अगाडि बढौँ। त्यसका लागि हामी एक भएर जान आवश्यक छ। एमाले र माओवादी पनि एक हुन सक्ने, हामी किन नहुने नि? अहिलेको अवस्था भनेको काङ्ग्रेस पार्टी एक हुने हो, त्यसका लागि हामी सबै एक हुनुपर्छ।
कार्यक्रममा बोल्दै पार्टीका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले नेपाली काङ्ग्रेसको भविष्य राम्रो रहेको उल्लेख गर्दै पार्टीलाई एकताबद्ध बनाएर लैजान पार्टी सभापति देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
हाम्रो बीचमा पनि त्यो एकताबद्ध हुन नसक्ने सम्भावना देखिरहेको छ। मैले आफ्नो राजनीतिक जीवन प्रारम्भ गर्दाखेरि बीपी कोइरालाको सपनालाई साकार पार्छु भनेर उभिएका हुँ र आज म के हेर्दैछु भने यो काङ्ग्रेस पार्टीलाई एक कसरी बनाउने हो। प्रमुख एजेन्डा, आजको एजेन्डा, मेरो एजेन्डा भनेको काङ्ग्रेस पार्टी एक हुनुपर्छ, गुट उपगुटको अन्त हुनुपर्छ। आज दुईजना नेताहरू हाम्रो बीचमा हुनुहुन्छ, शेरबहादुर देउवा सभापतिज्यू र वरिष्ठ नेता रामचन्द्र पौडेल। उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, एकताबद्ध भएर हामी अगाडि बढ्यो भने हाम्रो अहिले राष्ट्रमा वामपन्थी एकता भएको छ, हाम्रो बीचमा के दरार छ? सत्ताको दरार हो कि एक आपसको भेदभाव हो कि? अब हामीले त्यो सम्पूर्ण कुरा बिर्सिएर एकताबद्ध हामी 14औं महाधिवेशनमा प्रवेश गर्नेछौँ र भविष्य नेपाली कङ्ग्रेसको अत्यन्त राम्रो छ। तपाईँहरूले समानुपातिकको तर्फ हेर्नुभयो होला। हुन त त्यतिले अब हामीलाई पुग्दैन, अब हामीले 51% मत सङ्गेल्नुपर्छ। त्यसको लागि सङ्गठन, सर्वप्रथम हामीले सङ्गठनलाई ध्यान दिनुपर्छ।
महामन्त्री कोइरालाले पार्टी एकतालाई बलियो बनाएर लैजाने काममा सहयोग गर्न प्रेस युनियनका नेतृत्वसँग पनि आग्रह गर्नुभयो।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारलाई सांसद विकास कार्यक्रम अन्तर्गत बजेट नल्याउन सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। वरिष्ठ नेता पौडेलले सरकारले सांसद मार्फत खर्च हुने गरी बजेट ल्याए मान्य नहुने चेतावनी समेत दिनुभयो। सरकारले सांसद मार्फत खर्च हुने गरी बजेट ल्याउने तयारी गरिरहेका बेला उहाँले त्यसो गर्न संविधान र संहिताको मान्यता विपरीत हुने भन्दै आपत्ति समेत जनाउनुभयो। आइतबार नेपाल प्रेस युनियनको स्थापना दिवसको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै वरिष्ठ नेताले पौडेलले सरकारले सांसदहरूले पनि खर्च गर्ने गरी बजेट ल्याए त्यो संघीयता विरुद्ध हुने तर्क समेत गर्नुभयो। आइतबार नेपाल प्रेस युनियनको स्थापना दिवसको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै वरिष्ठ नेता पौडेलले सरकारले सांसदहरूले पनि खर्च गर्ने गरी बजेट ल्याए त्यो संघीयता विरुद्ध हुने तर्क समेत गर्नुभयो। वरिष्ठ नेता पौडेलले बजेट स्थानीय र प्रदेश सरकार मार्फत खर्च हुने गरी विनियोजन गर्न पनि सरकारसँग माग गर्नुभयो।
यो सांसद माध्यमबाट पैसा बाँड्ने कुरा यो सङ्घीयता विरोधी हो, संविधान विरोधी हो। र चाहिँ अब सिधै गाउँमा जनताले विकास खोज्न गाउँको केन्द्रमा जाउन्, नगरको केन्द्रमा जाउन्, नगरपालिकामा जाउन्, गाउँपालिकामा जाउन्, प्रदेशमा जाउन्, प्रदेशको मुख्य मन्त्रीसँग बरु चाहिँ डेलिगेसन जाउन् र चाहिँ आफ्नो जे जे विकास निर्माणका काम कारवाहीहरू छन् त्यो सबै स्थानीय तह र चाहिँ प्रदेश तहबाट नै चाहिँ उनीहरूको परिपूर्ति हुनुपर्छ। त्यहाँबाट परिपूर्ति नभएर फेरि सिंहदरबार आउने कुरा भयो भने यो चाहिँ फेरि पुरानै ठाउँमा फर्कने कुरा हो। पुरानो ठाउँमा अब फर्कनु हुँदैन। नेपाल अगाडि बढिसकेको छ, सङ्घीयतामा अघि बढिसकेको नेपाल अब पछाडि फर्कन सक्दैन। त्यसकारण चाहिँ यहीँबाट बजेट बाँडफाँड गर्ने, पैसा बाँडफाँड गर्ने कुरा कुनै हालतमा पनि हुँदैन र त्यसमा चाहिँ मेरो घोर आपत्ति छ।
सरकारले आगामी जेठ 15 गते बजेट ल्याउँदैछ। वरिष्ठ नेता पौडेलले बजेट सांसद मार्फत खर्च गर्ने व्यवस्थाले हुकुमी शासनको पुनरावृत्ति गर्ने भएकाले आफूहरू त्यसको पक्षमा उभिन नसक्ने पनि स्पष्ट पार्नुभयो।
द्वन्द्वकालीन हत्याको अभियोगमा सर्वस्वसहित जन्मकैदको सजाय भुक्तान गरिरहेका बालकृष्ण ढुंगेललाई आम माफी दिन नपाइने दावीसहित द्वन्द्व पीडितहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। हत्याको अभियोग लागेका ढुंगेल जस्ता अपराधीलाई राजनीतिक आवरणको आडमा आम माफी दिन सरकार लागि परेको भन्दै द्वन्द्व पीडितहरूले विरोध प्रदर्शन गरेका हुन्। काठमाडौँको माइतीघर मण्डलामा आइतबार बिहान 10 बजेतिर भेला भएका उनीहरूले मुलुककै कानुन र अन्तर्राष्ट्रिय कानुनको समेत धज्जी उडाउँदै सरकारले बालकृष्ण ढुंगेल जस्ता अपराधीलाई आम माफी दिन लागेको भन्दै आपत्ति जनाएका हुन्। द्वन्द्वकालका हत्यारा ढुंगेललाई आम माफी नदिन माग गर्दै सरकार विरुद्ध प्रदर्शन गर्न बाध्य हुनु परेको द्वन्द्व पीडित सावित्री श्रेष्ठले जानकारी दिनुभयो। उहाँले हत्यारालाई उन्मुक्ति दिने काम कुनै पनि हिसाबले सह्य नहुने चेतावनी पनि दिनुभयो।
जनकुमार श्रेष्ठको हत्या भएको थियो। त्यो हत्यामा चाहिँ बालकृष्ण ढुंगेल र पुष्कर गौतम दुईजनालाई चाहिँ जन्मकैद र सर्वस्वसहित जन्मकैद फैसला भएको छ। तर हामीले 19 वर्ष लडेर बल्ल न्यायको अनुभूति गर्न पाएको थियौँ। भर्खरै मात्रै समातेको अपराधीलाई चाहिँ यो राज्यले कानुन विपरीत छुटाउन लागिरहेको कारणले गर्दाखेरि आज फेरि हामी सडकमा आउन बाध्य भयौँ। यो चाहिँ सरकारले गरेको नराम्रा कामहरूको विरोध गर्नुपर्छ र यो बालकृष्ण ढुंगेल जो अपराधी छ उसलाई चाहिँ सरकारले किन माफी दिन्छ, किन कैद माफी दियो? उसलाई त सर्वोच्च अदालतले यो जघन्य अपराधीलाई माफी नदिनु, राष्ट्रपति र प्रधानमन्त्रीले माफी दिन नमिल्ने भनेर फैसलामै छ, किन राज्य फेरि त्यहीपट्टि लाग्यो? त्यही कारणले हामी चाहिँ यसको राज्यले गर्न खोजेको अहिलेको निर्णयको एकदम विरोध गर्दै आज दण्ड पीडितहरू चाहिँ हामी सडकमा निस्किन फेरि पनि बाध्य भयौँ। राज्यले यदि ढुंगेल जस्ता अपराधीलाई छोड्न कोसिस गरेको भए यो तुरुन्त बन्द गरोस्।
ओखलढुङ्गाका उज्जन कुमार श्रेष्ठको हत्यामा संलग्न रहेको प्रमाणको आधारमा सर्वोच्च अदालतको आदेश अनुसार ढुंगेलले सर्वस्वसहित जन्मकैदको सजाय भुक्तान गरिरहेका छन्। उज्जन कुमार श्रेष्ठकी दिदी समेत रहनुभएकी सावित्रीले मानव हत्या जस्तो जघन्य अपराधमा संलग्न ढुंगेललाई आम माफी दिन खोजिएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। सरकार र राजनीतिक आडमा द्वन्द्व पीडितमाथि झनै आघात पुग्ने गरी हत्याराहरूलाई कारवाही गर्नुको साटो उन्मुक्ति दिने दिशातर्फ उन्मुख रहेको द्वन्द्व पीडितहरूको गम्भीर आरोप छ। यता सर्वोच्च अदालतले पनि ढुंगेललाई आम माफी दिनुपर्ने लिखित कारण पेश गर्न सरकारलाई आदेश दिएको छ।
निर्माण व्यवसायीहरूले आफूहरूलाई प्रहरी कारबाही गर्ने लगायतका काम तत्काल बन्द नगरे सरकार विरुद्ध कडा कदम चाल्न बाध्य हुने चेतावनी दिएको छ।
नेपाल निर्माण व्यवसायी महासंघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी निर्माण व्यवसायीहरूलाई धरपकड गर्ने, प्रहरी कारबाही गर्ने लगायतका काम तत्काल बन्द नगरे न्यायको खोजीमा अदालत जान बाध्य हुने चेतावनी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै महासंघका अध्यक्ष विष्णुभाइ श्रेष्ठले सरकारले निर्माण व्यवसायीहरूलाई प्रहरी कारबाही गर्ने लगायतका काम तत्काल बन्द नगरे न्यायको खोजीमा अदालत जान बाध्य हुने चेतावनी दिनुभयो। उहाँले सरकारले निर्माण व्यवसायीहरूमाथि गरेको व्यवहार सहिने नहुने उल्लेख गर्दै त्यसमा पूर्ण विचार गर्न सरकारलाई गम्भीर हुन पनि ध्यान आकर्षण गराउनुभयो।
सोचौँ सरकारले कति कस्ता कस्ता निर्माण व्यवसायीहरू उत्पादन गर्ने हो देशमा, त्यो राष्ट्रको सोच हो, राष्ट्रको सोच रुल्सहरू फलो गर्छौँ भने यो पक्का पनि हुँदैन। हामीले गृहमन्त्रीलाई भेटेर यो पनि भन्यौँ र हाम्रा साथीहरूलाई सिडिओ साहबसँग गएर सल्लाह गर्न पनि हामीले दिएका छौँ। र यदि अब अति नै भयो यो कार्य भने हामी हाम्रो हक अधिकारको लागि हामी न्यायालय पनि धाउन पछि पर्दैछनौँ र न्यायालय थाहा छ स्वतन्त्र हुन्छ, डेमोक्रेटिक रुल संस्थान, र उहाँले त्यो धरपकड गर्नेलाई पनि कारवाही गर्न सक्छ। अब हामी यसतर्फ पनि अघि बढिरहेका छौँ।
यस्तो कुराहरू भएका छन् भने बाहिर आएको पनि चाहिँ यो टेन्डरहरूको सवालमा जुन समस्याहरू बाहिर आएको 10 खर्बभन्दा बढी चाहिँ पूर्वाधारको लागि बजेट
हामीले यो भनिसकेको छौँ र त्यसलाई चाहिँ अब यो
जिम्मेवार छ कि छैन त यो कुराको स्पष्टीकरण दिन सोसाइटीप्रति जवाब।
हामीले यो भनिसकेको छौँ र त्यसलाई चाहिँ।
महासंघले गृहमन्त्री रामबहादुर थापाले समयमै काम सम्पन्न नगर्ने निर्माण व्यवसायीहरूलाई कारबाही गर्न प्रहरीलाई निर्देशन दिएपछि निर्माण व्यवसायीहरू सरकारप्रति आक्रोशित भएका छन्। अध्यक्ष श्रेष्ठले निर्माण व्यवसायीहरूलाई सक्रिय बनाएर मुलुकलाई समृद्ध बनाउने दायित्व सरकारको भएको पनि स्मरण गराउनुभयो। उहाँले सार्वजनिक खरिद नियमावली बनाई लागू गर्ने कानुनी प्रावधान अनुसार स्थानीय तहमा पनि निर्माणको काम अघि बढाउन आवश्यक वातावरण बनाउन पनि सरकारसँग माग गर्नुभयो। महासंघले ठेक्का सम्झौता बमोजिम भइरहेको काममा सरकारी तहबाटै अवरोध पुर्याउने काम भइरहेको भन्दै आपत्ति पनि जनाएको छ। महासंघका अध्यक्ष श्रेष्ठले चन्दा माग्ने लगायतका काम तत्काल बन्द गरेर निर्माणको काम गर्ने आवश्यक शान्ति सुरक्षाको व्यवस्था गर्न पनि सरकारको गम्भीर ध्यान आकर्षण गराउनुभयो। त्रिभुवन विश्वविद्यालयले एकै दिनमा लब्धाङ्क पत्र उपलब्ध गराउन सुरु गरेको छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर तीर्थराज खनियालले एकै दिनमा लब्धाङ्क पत्र उपलब्ध गराउन परीक्षा व्यवस्थापन सूचना प्रविधि प्रणाली सेवाको आइतबार एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको हो। किर्तिपुर स्थित विश्वविद्यालयमा सुरु गरिएको सो सेवाले लब्धाङ्क पत्र लिनका लागि महिनौ कुर्नुपर्ने कठिनाइलाई सहज बनाएको पनि उहाँले बताउनुभयो। उपकुलपति खनियाले विश्वविद्यालयलाई प्रविधिमय बनाउँदै लैजाने योजना पनि अघि सार्नुभयो। सो प्रविधि सुरु भएसँगै 24 घण्टाभित्र विश्वविद्यालयका विद्यार्थीहरूले आफ्नो लब्धाङ्क पत्र लिन पाउनेछन्।
धेरैले अप्ठ्यारो अनुभव गरेको, हाम्रो लागि पनि चुनौतीपूर्ण रहेको कुरालाई ढिलै भए पनि हामीले सम्बोधन गर्न सकेका छौँ र अबका दिनदेखि यो कुराहरू निरन्तर प्रगति पथमा अगाडि गएर हामी सम्पूर्ण हाम्रो परीक्षा सेवाहरू अनलाइन गर्ने हाम्रो जुन एउटा कमिटमेन्ट छ, जुन डिटर्मिनेसन छ, त्यो कुरालाई अगाडि बढाएका छौँ। कन्ट्रोलर साहबले अहिले नै सबै विवरणहरू दिइसक्नु। अहिले त्रिभुवन विश्वविद्यालयमा यो एउटा कुराको थालनी मात्रै हो। हामी टेक्नोलोजी इन क्लासरुम, हाम्रो अहिलेको अभियान चाहिँ त्यो हो। हाम्रो पठन पाठनमा टेक्नोलोजीको प्रवेश हुन्छ, इन्फर्मेसन प्रोसेसिङमा, र अन्तिममा हामी पेपरलेस एडमिनिस्ट्रेसनमा जान खोजेको कुरा हो। त्यसको निम्ति हामीले यो फाइबरको प्रयोगदेखि लिएर इक्विपमेन्टको प्रोक्युरमेन्टदेखि लिएर आइसिटी सेन्टर खोलेर त्यसको लागि छुट्टै अफिस सिर्जना गरेर काम अगाडि बढिरहेको छ। संसारकै 9 ठुलो विश्वविद्यालय भएको हुनाले यसको समस्याहरू असाध्यै धेरै छन्। अहिले पनि हामी हेऱ्यौँ, अब भन्नासाथ यो कुराहरू किन निकाल्न सकिएन। यो टेक्नोलोजीको एउटा समस्या हो भने हाम्रो प्रिपेयर्डनेसको कमी हो। त्यसले गर्दा सबैलाई संयोजन गर्दै, समायोजन गर्दै हामी जहाँ सेवा अति जरुरी छ त्यहाँ सेवा पहिले नै दिनुपर्छ भनेर ट्रान्सक्रिप्ट हाम्रो प्रायोरिटीमा थियो। आज पहिलो यो प्रयास भएको छ, अब निरन्तर यसमा सुधार हुँदै जान्छ।
विश्वविद्यालयले परीक्षा सम्बन्धी सबै व्यवस्थापन अनलाइन सेवाबाट विस्तार गर्ने योजना पनि अघि सारेको छ। विश्वविद्यालयले सङ्घीय संरचना अनुसार प्रदेश र क्षेत्रीय स्तरमा पनि शाखा कार्यालय खोल्ने योजना बनाएको पनि उपकुलपति खनियाले बताउनुभयो।